प्रदेश विशेष। प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म सुनिता। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौँ।
डोटीको दिपायल सिलगढी नगरपालिका 6 स्थित सिलगढी खानेपानी तथा उपभोक्ता सरसफाई समितिको गोदाममा भीषण आगलागी भएको छ। आगलागीबाट गोदाममा राखिएको 8 करोड रुपैयाँ बराबरको प्लास्टिकको पाइप जलेर नष्ट भएको सिलगढी खानेपानी तथा उपभोक्ता सरसफाई समितिका प्रमुख राम धामीले बताउनुभयो। गैराती करिब 12 बजेतिर गोदाममा आगलागी भएको हो। दिपायल सिलगढी नगरपालिकाको दमकल, सुरक्षाकर्मी र स्थानीयको सहयोगमा 3.5 घण्टापछि आगो निभाइएको प्रहरीले जनाएको छ। कसैले नियतवश गोदाम घरमा आगो लगाइएको हुन सक्ने कार्यालय प्रमुख धामीको आरोप छ।
नेपाली सेनाले इतिहासको संरक्षण गर्ने उद्देश्यले आज सिन्धुलीको चियाबारी सिन्धुलीगढी क्याप्टेन किनलक मार्गमा दोस्रो पटक पदयात्रा गरेको छ। सेनाको 9 नम्बर बाहिनीले आयोजना गरेको क्याप्टेन किनलक मार्ग कमलामाई नगरपालिका 2 को चियाबारीदेखि सिन्धुलीगढीसम्म पदयात्रा गरिएको हो। चियाबारीदेखि कमलामाई नगरपालिका 3 को सिन्धुलीगढीसम्मको 8 किलोमिटर लम्बाई सेनाले क्याप्टेन किनलक मार्ग नामाकरण गरी गत वर्षदेखि पदयात्राको सुरुवात गरेको हाम्रा सहकर्मीले जनाएका छन्। विश्वमै साम्राज्य फैलाएको अंग्रेज सेनालाई पराजित गरेको स्थान अवलोकन गर्न र पदयात्रामा इतिहासको खोज अनुसन्धान गर्न सहयोगी हुने बाहिनी प्रमुख सहायक रथी प्रकाश बहादुर चन्दले बताउनुभयो। यस वर्ष पदयात्रामा बहिरा विद्यालय र राष्ट्रिय सेवा दलका प्रशिक्षार्थीहरूलाई समेत पदयात्रामा सहभागी गराइएको रथी चन्दको भनाइ छ।
पछिल्लो समय मुलुकका विभिन्न 69 जिल्लामा डेंगी संक्रमण फैलिएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गत कीटजन्य शाखा प्रमुख डाक्टर गोकर्ण दाहालका अनुसार पछिल्लो समय डेंगीको संक्रमण बढीसँगै संक्रमित जिल्लाको संख्या पनि बढेको हो। गत जनवरीदेखि हालसम्म विभिन्न स्थानमा गरी 1105 जनामा संक्रमण देखिएको उहाँको भनाइ थियो। गत वर्ष यही समयमा डेंगी संक्रमण उच्च देखिएका स्थानमा छिटपुट मात्र पाइएको पनि उहाँले जानकारी दिनुभयो। वर्षा सुरु भएसँगै लामखुट्टेको टोकाइबाट हुने डेंगी संक्रमण बढ्न सक्ने भन्दै सतर्कता अपनाउन पनि उहाँले सुझाउनुभयो। लामो बाहुला भएका कपडा लगाउन, घर वरिपरि सफा राख्न सके डेंगीबाट बच्न सकिने उहाँको भनाइ छ। गत वर्ष डेंगीका कारण धेरै मानिसले ज्यान गुमाउनु परेको भन्दै स्थानीय तहले पनि डेंगी रोकथाम र नियन्त्रणको कार्यक्रमहरू परिचालन गरेका छन्।
अर्घाखाँचीको धार्मिक पर्यटकीय स्थल सुपा देउराले मन्दिरमा दर्शनपछि हरियाली मनमोहक दृश्य हिमश्रृङ्खला हेर्न पर्यटकको घुइँचो लाग्ने गरेको छ। गर्मी चल्न समेत सो क्षेत्रमा आन्तरिक र बाह्य पर्यटकको घुइँचो लाग्ने गरेको छ। सुपा देउरालीमा दर्शन गरेपछि धेरैजसो पर्यटकको रोजाई नरपानी पर्ने गरेको सन्धिखर्क नगरपालिका 7 का वडाध्यक्ष श्रीधर महत्राले बताउनुभयो। तराईका जिल्ला रूपन्देही, दाङ, कपिलवस्तु, बाँके, नवलपरासीदेखि काठमाडौँ, चितवन लगायतका ठाउँबाट सुपा देउराली दर्शनसँगै गर्मी छलमा आउनेको ताती लाग्ने गरेको छ। भारतको उत्तर प्रदेश, बिहार लगायतका ठाउँबाट नरपानीमा बास बस्ने गरी भारतीय पर्यटकको पछिल्लो समय आगमन बढ्दो रहेको सुपा देउराली मन्दिर संरक्षण समितिका अध्यक्ष फर्सबहादुर खत्रीले बताउनुभयो।
रूपन्देहीको तिलोत्तमा नगरपालिकाले भोलिबाट उद्यम, ज्ञान तथा रोजगार सूचना मेला आयोजना गर्ने भएको छ। गत वर्ष सञ्चालन भएको वृत्त मार्ग निर्देशन तथा रोजगार सूचना मेलाको परिष्कृत स्वरूपमा यस वर्षको मेला गर्न लागि मेला संयोजक गणेश पाठकले जानकारी दिनुभयो। 5 लाख रुपैयाँ बजेट विनियोजन भएको मेलामा 6000 नागरिकले अवलोकन गरी लाभ लिने अनुमान रहेको उहाँले बताउनुभयो। मेलाले उद्यमसँग जोडिन उत्प्रेरित गर्ने, नगरभित्रका लघु कृषि तथा साना उद्यमीको सम्मान गर्ने र उनीहरूले उत्पादन गरेका वस्तुको प्रदर्शनी गर्ने मेलाको प्राथमिकता रहेको संयोजन समितिका सदस्य रवि सेन्चुरीले बताउनुभयो।
रूपन्देहीको तिलोत्तमा नगरपालिका र दायित्वको सहकारीमा सञ्चालित नगर उपप्रमुख दायित्व ग्रामीण महिला उद्यम द्रुतीकरण कार्यक्रमका उत्कृष्ट 9 जना महिला उद्यमीलाई सम्मानसहित पुरस्कार प्रदान गरिएको छ। दायित्वको परियोजना अन्तर्गत उद्यम योजना तथा लगानी प्रस्तुतिमा पहिलो चरणमा छनौट भएका 80 उद्यमीबाट 20 हुँदै अब्बल बनेका 9 महिला उद्यमीलाई एक कार्यक्रमका बीच नगर प्रमुख रामकृष्ण खाँड र उपप्रमुख जागेश्वर देवी चौधरीले सम्मान तथा पुरस्कार वितरण गर्नुभएको हो। कार्यक्रमबाट पुनः प्रयोग गर्न सकिने प्याड उद्यम सञ्चालन गरिरहेकी अन्जु थापाले सर्वोत्कृष्ट।
उत्कृष्ट उद्यमी घोषणा भई 1 लाख नगद पुरस्कार प्राप्त गर्नुभयो। यस्तै फेसन डिजाइनिङ सेन्टर सञ्चालक सीमा पाण्डेले फर्स्ट रनर अपको उपाधिसहित 75,000 रुपियाँ जित्नुभयो। अन्य 7 उद्यमी अब्बल भई 50-50 हजार रुपियाँ प्राप्त गर्न सफल भए। तिलोत्तमा नगरपालिका अन्तर्गतको यो चौथो संस्करणले महिला उद्यमीको ऊर्जा बढाउन सहयोग गरेको नगर प्रमुख रामकृष्ण खाँडले बताउनुभयो। उपप्रमुख जागेश्वर देवी चौधरीले हरेक वर्ष पालिकामा रहेका नयाँ उद्यमीलाई कार्यक्रमले समावेश गर्दै उनीहरूको स्तर वृद्धि तथा अन्य उद्यमभन्दा कसरी राम्रो गर्न सकिन्छ भन्ने प्रेरणा जगाइरहेकाले यस कार्यक्रमलाई निरन्तरता दिन आफूहरू तयार रहेको बताउनुभयो।
विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब कोशी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। खोटाङको जन्तेढुङ्गा गाउँपालिकाको केन्द्र चिसापानी बजार ढलानको काम अलपत्र परेको छ। कोशी प्रदेश सरकार अन्तर्गत शहरी विकास तथा भवन कार्यालय ओखलढुङ्गा मार्फत 25 लाख रुपियाँ निर्माण सम्पन्न गर्ने गरी बीएनबी निर्माण सेवाले ठेक्का लिएको हो। यही असार 15 गतेसम्म सक्नुपर्ने गरी ठेक्का लिएको निर्माण कम्पनीले भने अझै थालनी गर्न सकेको छैन। प्रदेश र केन्द्रबाट सञ्चालित योजनाहरू सम्बन्धित स्थानीय तहसम्म समन्वय नहुँदा समस्या उत्पन्न हुने गरेको छ। थप विवरणसहित खोटाङबाट सहकर्मी डम्बर सिंह राई।
खोटाङको जन्तेढुङ्गा गाउँपालिकाको चिसापानी बजारको ढलानको काम अलपत्र परेको छ। आगामी असार 25 गते भित्र सक्ने गरी ठेक्का लिएको निर्माण कम्पनीले काम नगरेपछि अलपत्र परेको हो। कोशी प्रदेश सरकार अन्तर्गत शहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय ओखलढुङ्गा मार्फत 25 लाख रुपियाँको बजेटमा सक्ने गरी बीएनबी निर्माण सेवाले ठेक्का लिएको हो। 2081 असार 15 गते भित्र सक्ने गरी 2080 चैत 25 गते सम्झौता गरेको थियो। तर काम भने अझै सुरु नभएको गाउँपालिका अध्यक्ष अरुणा देवी राईले बताइन्। उक्त निर्माण सेवाले नै चिसापानी बजारमै ढल निर्माणको काम जिम्मा लिएर अलपत्र पारेको छ। 5 लाख रुपियाँको बजेटमा 2081 असार 10 गते भित्र सक्ने गरी 2080 चैत 25 गते नै सम्झौता गरेको थियो। स्थानीय तहसँगको सहकार्यमा बाहेक प्रदेश र संघबाट सञ्चालन हुने योजनाहरू सम्बन्धित स्थानीय तहसँग समन्वय नगर्ने भएकाले समस्या आएको राईको भनाइ छ।
हामीले ताकेता त गरिराखेकै छौँ। यो बजार ढलान चाहिँ यो प्रदेशदेखि हुने कार्यक्रमहरू चाहिँ हामीसँग आएर समन्वय गर्ने, हामीसँग आएर अब सरसल्लाहले हुने गरेको छैन कुनै पनि कार्यक्रमहरू। अब आएर हाम्रो 30 लाखको त्यो एउटा 5 लाखको एउटा 25 लाखको कुनै पनि कामहरू भएको छैन। अलिअलि आएर त्यो 5 लाखको चाहिँ खोस्री राखेर छोडेका छन्। यस्तो अवस्थामा छ, हामीसँग सम्पर्कमै छैन।
निर्माणमा संलग्न कृष्ण कोइरालाले भने अब छिट्टै नै काम थाल्ने बताएका छन्।
यस्तो यो अस्ति बीचमा डन्डीको सर्टेजले गर्दा काम नभएकै हो। बालुवा गिट्टी सिमेन्ट पुगेको थियो अनि अस्तिको दिन 3 दिन अगाडि सबै अहिले स्पोर्टमा सामान पुगिरहेछ। उपाध्यक्षज्यूलाई पनि त्यहाँ देखाइसक्यो, जालीको काम हुँदैछ, डन्डी काट्छन्। अब भरेदेखि न भोलिदेखि डन्डी काटेर अब आइतबारदेखि आइतबार सोमबारदेखि हाम्रो ढलान सुरु हुन्छ।
स्थानीयले भने ठेकेदारले गर्छु मात्र भन्ने गरेको तर काम भने ढिला सुस्ती हुने गरेको गुनासो गरेका छन्। विकासमा हुने यस्ता खाले ढिला सुस्तीप्रति सम्बन्धित निकायको ध्यान जान जरुरी छ। रेडियो कान्तिपुरका लागि खोटाङबाट डम्बर सिंह राई।
कोशी प्रदेशको यो प्रसंगपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी अन्य प्रदेशको प्रसंग लिएर उपस्थित हुने नै छौं। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ। तपाई अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब सुदूरपश्चिम प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। यार्सा टिप्ने सिजन सुरु भएको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशमा बढी मात्रामा पाइने यार्चा टिप्न संकलकहरू व्यस्त छन्। यद्यपि जडीबुटीका रूपमा चिनिने यार्चा टिप्न जाँदा संकलकको ज्यानको जोखिम भने उत्तिकै रहेको छ। कान्तिपुरले विभिन्न माध्यमबाट संकलन गरेको जानकारी अनुसार सुदूरपश्चिम र कर्णाली प्रदेशमा यस वर्ष मात्र यार्चा टिप्न गएका 14 जनाको मृत्यु भएको छ। आर्थिक स्रोतका रूपमा लिएको यार्चा संकलन गर्न पाटन पुगेकाको मृत्यु भएका कैयौं परिवारको भने बिचलीको अवस्था छ। यार्चाको बिक्री वितरण र कारोबारको रकमको रेकर्ड विभिन्न निकायमा पाइए पनि यार्चा संकलनका क्रममा ज्यान गुमाएकाहरूको भने अझै पनि यकिन विवरण पाउन सकिएको छैन। थप जानकारी सहित बझाङबाट सहकर्मी बसन्त प्रताप सिंह।
कर्णाली र सुदूरपश्चिम प्रदेशमा यार्चा टिप्ने सिजन सुरु भइसकेको छ। जीवनबुटीका रूपमा चिनिने यही यार्चा टिप्न जाँदा भने धेरैले ज्यान गुमाउनु पर्ने तितो यथार्थ पनि उत्तिकै दर्दनाक छ। कान्तिपुरले स्थानीय पालिका, प्रहरी र यार्चा टिप्न जानेहरूबाट संकलन गरेको विवरण अनुसार जेठमा मात्रै सुदूरपश्चिम र कर्णाली प्रदेशका 14 जनाले ज्यान गुमाइसकेका छन्। बझाङको सुर्मा गाउँपालिका 5 सैनगाउँका 31 वर्षीय दिपेन्द्र बोहरा 23 वर्षीय श्रीमती रबिनाका साथ यार्चा टिप्न जेठ 16 गते घरबाट निस्केका थिए। 1.5 महिना जति धौलढुङ्गा लेकमा बस्ने र यार्चा टिप्ने उनीहरूको योजना थियो। धौलढुङ्गा पुगेको भोलिपल्ट बिहानै यार्चा खोज्न हिँडेका दिपेन्द्रको हिउँमा चिप्लिएर घटनास्थलमै ज्यान गयो। यार्चाको कमाईबाट घर बनाउँदा लागेको ऋण तिर्ने दम्पतिको योजना श्रीमानको निधनले चकनाचुर भयो। रबिनाको जिन्दगीमै निष्पष्ट अँध्यारो छायो। बझाङ सुर्माको यो दुखद घटनाको भोलिपल्ट दार्चुलाको अपी हिमाल गाउँपालिका 3 काँटैको दोनथे पाटनमा पनि सोही गाउँपालिकाको राताभिटाका 24 वर्षीय मिलन कार्कीको मृत्यु भयो। दिनभर यार्चा खोजेर साँझ बास बस्न फर्कँदै गरेका मिलन भिरबाट लडेका थिए। यी दुई घटनाको केही दिन अघि मात्रै रुकुम पश्चिमको आठबिसकोट नगरपालिका 4 गोतामकोट विष्ट गाउँकी 22 वर्षीय जमुना विष्टले पनि ज्यान गुमाएकी थिइन्। जेठ दोस्रो साता यार्चा संकलनका लागि डोल्पा हिँडेकी जमुनाको यार्चा टिप्न पाटन नपुग्दै काइके गाउँपालिकाको लैनी डाँडा लेकमा लेक लागेर ज्यान गयो। यार्चा टिप्न पाटन पुगेकाहरूको मृत्युको श्रृङ्खला यतिमै रोकिँदैन। यार्चा टिप्न मुगुको मुगुम कारमारुम गाउँपालिकाको पाटन पुगेका 4 जनाको पछिल्लो साता लेक लागेर ज्यान गएको छ, जसमा छायानाथ रारा गाउँपालिका 12 शोभा गाउँका 29 वर्षीय मुनबहादुर बुढा, कम्फा गाउँका 21 वर्षीय शोभान बुढा र 24 वर्षीय राजबहादुर साउद छन्। जिल्ला प्रहरी कार्यालय मुगुका अनुसार मुगुकै पाटनमा पुगेका जुम्ला पातारासी गाउँपालिका 3 का 26 वर्षीय सूर्य रावतको पनि लेक लागेर ज्यान गुमेको थियो। जिल्ला प्रहरी प्रमुख डीएसपी वीरेन्द्र थापाका अनुसार लेक लागेर सिकिस्त परेका 2 जनालाई थप उपचारको लागि जिल्ला अस्पताल ल्याइएको छ। कर्णाली प्रदेश प्रहरी कार्यालयका अनुसार यस वर्ष यार्चा टिप्न गएका मध्ये मुगुमा 6 र डोल्पामा 6 गरी 12 जनाले ज्यान गुमाएका छन् भने झण्डै 100 यार्चा संकलक बिरामी परेका छन्। प्रदेश प्रहरी कार्यालयका अनुसार 3 वर्षको अवधिमा यार्चा टिप्ने क्रममा कर्णालीमा 39 जनाले ज्यान गुमाइसकेका छन्। कोरोना महामारीका बेला झण्डै 2 वर्ष यार्चा संकलनमा प्रतिबन्ध लगाइए पनि त्यसअघि वर्षेनी 15 जनासम्मको ज्यान गएको प्रहरीको तथ्याङ्क छ। 3 वर्षको अवधिमा यार्चा संकलनका क्रममा जाजरकोटका 8, मुगुका 10, डोल्पाका 9, रुकुम पश्चिम र जुम्लाका 6-6 जनाले ज्यान गुमाइसकेका छन्। सुदूरपश्चिमका हिमाली जिल्लाहरूमा पनि मृतकको संख्या उत्तिकै छ। दार्चुला र बझाङमा गत वर्ष मात्रै यार्चा संकलन गर्न गएका 8 जनाको हिम पहिरोमा परी मृत्यु भएको थियो। दार्चुलाको ब्यास गाउँपालिकामा 2080 वैशाख 19 गते गएको हिम पहिरोमा परी दार्चुला र बझाङका 2-2 जना र डोटीका 1 जनाले ज्यान गुमाएका थिए भने बझाङको सुर्मा गाउँपालिकाको धानसेरी हिमालमा गएको पहिरोमा परी 3 जनाको मृत्यु भएको थियो। 2079 सालमा बझाङको सुर्मा र साइपाल गाउँपालिकाका विभिन्न यार्चा संकलन क्षेत्रमा 7 जनाको मृत्यु भएको थियो। सुदूरपश्चिम प्रदेशमा कति जनाले यार्चा संकलनका क्रममा ज्यान गुमाएका छन् भन्ने आधिकारिक तथ्याङ्क भने कुनै निकायले राखेका छैनन्। यद्यपि बझाङको सुर्मा गाउँपालिकामा मात्र 10 वर्षको अवधिमा 75 जनाले यार्चा संकलनका दौरान ज्यान गुमाइसकेको स्थानीय बताउँछन्। यार्चा टिप्ने क्रममा बझाङकै साइपाल, तलकोट, मस्टा, 26 पाथिभेरा, दुर्गाथली गाउँपालिका र जयपृथ्वी र बुङ्गल नगरपालिकाबाट 10 वर्षको अवधिमा 200 बढीले ज्यान गुमाइसकेको स्थानीय बताउँछन्। लेकमा मृत्यु भएकाहरूको मुचुल्का नउठाई आफन्तहरूले दाह संस्कार गर्छन्। दार्चुलाका प्रहरी प्रमुख डीएसपी शिवबहादुर सिंहले भने, जसले गर्दा कतिपय मृत्युको रेकर्ड नै हुँदैन। यार्चा संकलनका क्रममा वर्षेनी 2-4 जनाले ज्यान गुमाइरहेको सिंहले बताए। पाटन जाने बाटो भिरालो र जोखिमपूर्ण छ। अधिकांशले त तिनै अजङ्गका भिरबाट लडेर ज्यान गुमाउँछन्। कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसएसपी वीरबहादुर ओलीले भने, कष्टकर यात्रा गरेर पाटन पुगेकाहरू पनि लेक लागेर, हिउँमा चिप्लिएर र अरू खालको बिरामी भएर ज्यान गुमाउन बाध्य छन्। डिभिजन वन कार्यालय रुकुम पश्चिमका प्रमुख शेरबहादुर परियारले यार्चा संकलकहरू नफर्कदासम्म ज्यानको जोखिम भइरहने बताए। उनले भने, पाटनमा पनि हिउँमै टेन्ट टाँगेर बस्नुपर्छ। बिरामी परे उपचारको व्यवस्था हुँदैन। कि हेलिकप्टर चार्टर गर्न सक्नु पर्यो, नत्र मृत्यु कुर्नुको विकल्प छैन। यार्चा संकलन गर्न पाटन पुगेकाहरूको मृत्यु भएका कैयौं परिवारको बिचल्ली त्यस्तै छ। गत वर्ष रुकुम पश्चिम 8 कोट 1 खदीका 19 वर्षीय कृष्ण नेपाली जेठ पहिलो साता यार्चा खोज्न डोल्पा पुगेका थिए। घर खर्च र पढाइ खर्च जुटाउन पाटन पुगेका कृष्णले त्यही ज्यान गुमाए। जेठो छोराको मृत्युपछि यति बेला शारीरिक रूपमा अशक्त बाबु बिरजित र तीन भाइको बिचल्ली छ। एक रोपनी पाखोबारीमा लगाएको अन्नपातले परिवारलाई एक महिना पनि खान पुग्दैन। बिरजितले भने, परिवारको आड भरोसा नै बितेपछि अशक्त भए पनि मजदुरी गर्न परिरहेको छ, तैपनि खर्च कहिल्यै पुग्दैन। यस्तै अवस्था बझाङको सुर्मा गाउँपालिका 1 बिछाडाका प्रेम बोहराको पनि छ। 2079 सालमा ब्यासी मारे हिमालमा गएको पहिरोमा परेर उनकी श्रीमती सिन्की बोहराको मृत्यु भयो। त्यसको एक वर्ष अघि यार्चा टिपेर फर्किने क्रममा उनकी 13 वर्षीय छोरी कविताको अगाड खोलाले बगाएर ज्यान गएको थियो। निम्न आर्थिक अवस्था भएका प्रेम परिवारमा भएको लगातारको दुर्घटनाको शोकले विक्षिप्त छन्। नजाऊ भने यार्चाकै कमाईले परिवार पाल्नुपर्छ, कमाई खाने अरू बाटो छैन। उनले भने, जाउँ सालसालै ज्यान जान लाग्या, परार छोरी मरी, अहिले श्रीमती मरी, मेरो त परिवारै यार्चाले लुट्यो। श्रीमती र छोरी गुमाएका प्रेमले 16 र 8 वर्षका दुई छोरा र 11 र 4 वर्षकी दुई छोरी हुर्काउन समस्या भइरहेको बताए। यार्चा खोज्न गएका जाजरकोटको बारेकोट 6 धुमाका 18 वर्षीय रमेश चलाउनेको पनि पाटनमै ज्यान गएको थियो। वीरेन्द्र ऐश्वर्य मावि लिम्साबाट 11 कक्षाको परीक्षा दिएका उनी पढाइ खर्च जुटाउन त्यता गएका थिए। गरिबीका कारण उच्च हिमाली क्षेत्रमा जोखिम मोलेरै यार्चा टिप्न जानुपर्ने बाध्यताले गर्दा भाइले ज्यान गुमाउनु परेको प्रदीपले बताए। यार्चाले हामी विपन्नको रोजीरोटी मात्र जुटाएको छैन, वर्षेनी ज्यान पनि लिइरहेको छ। उनले भने, भाइको मृत्युपछि कोरोना अघि म पनि वर्षेनी पाटनमा जान्थे, तर अहिले त्यही घटनाले पिरोल्दा जान सकेको छैन। नेपाल रेडक्रस सोसाइटी कर्णाली प्रदेशका महासचिव नरबहादुर नेपालीले यार्चा खोजेर कमाई गर्न जाँदा पाटनमा ज्यान गुमाउनेहरूको संख्या वर्षेनी बढिरहेको बताए। घर व्यवहार चलाउन र बालबालिकाको पढाइ खर्च जुटाउन उच्च जोखिम मोलेर वर्षेनी पाटन जानु परेको जुम्लाको तातोपानी गाउँपालिका 3 की देउसरा बुढाले बताइन्। एक महिना यार्चा खोजेको कमाईले वर्षभरिको खर्च टर्छ। यसै साता यार्चा टिप्न मुगुका पाटन जाने तयारीमा रहेकी उनले भनिन्, यार्चा खोज्ने क्रममा कतिले उतै ज्यान गुमाउँछन्, कति बिरामी परेर फर्कन्छन्। बझाङको सुर्माका दिलीप बोहरा यार्चा टिप्न जानुलाई मृत्युसँग जुझ्न जानुसँग तुलना गर्छन्। भन्छन्, आम्दानीको अरू माध्यम छैन, बाँचे परिवारलाई वर्षभरि पाल्ने खर्च आउँछ, मर्यो भने कहानी खतम। बझाङको सुर्मा र साइपाल लेकमा आपसी झगडा र लुटपाटका घटनामा 15 वर्षमा 5 जनाको हत्या भएको प्रहरीको तथ्याङ्क छ। यस वर्ष डोल्पाका कागमारा, फुलबारी, धो, ताक्सी, सिसोल, नावरपानी, मुगुको कोइकी, रिमार, टाँके लगायत पाटनमा झण्डै 15,000 यार्चा संकलक पुगेको कर्णाली प्रदेशको उद्योग, पर्यटन तथा वन वातावरण मन्त्रालयको तथ्याङ्क छ। मन्त्रालयका सूचना अधिकारी निरज श्रेष्ठका अनुसार कतिपय संकलक अझै बाटोमा रहेकाले एकिन तथ्याङ्क अझै आएको छैन। गत वर्ष मुगु र डोल्पाका पाटनमा झण्डै 33,000 संकलक गएका थिए। सिजन भर्खर सुरु भएकाले कतिपय संकलक बाटोमै छन्। उनले भने, स्थानीय तह मार्फत तथ्याङ्क संकलनको काम भइरहेको छ। समाजशास्त्री गणेश ओलीले एकातिर यार्चा टिप्न जानेहरूको मृत्यु, अर्कोतिर जोखिम मोलेर टिपेको यार्चाको कमाई बीचमै लुटिने समस्या दुवै चिन्ताको विषय भएको बताउँछन्।
हवस् त, यिनै प्रसंग सहित आजको प्रदेश विशेष यही सकिन्छ। भोलि पुनः साँझ 6 बजे विभिन्न प्रदेशका गतिविधि सहितको प्रदेश विशेष लिएर उपस्थित हुने नै छौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। सुनिता बिदा हुन्छु। नमस्कार।